Hello and what's up beautiful people, it's your boy Rider Manik. हामी चाहिँ आज राइड जाँदैछौँ। को को भनेर म देखाइहाल्छु। हामी चाहिँ राइड जाँदैछौँ। एउटा डुक जाँदैछ, बुलेट जाँदैछ। डुकमा प्रवीण हुन्छ होला, अनि बुलेटमा म, त्यसपछि अर्को दाई हुनुहुन्छ हाम्रो दाई प्रवीण दाई 390। बच्चा बच्चाको सपना हो क्या, बुझेनौ? डुक, बुलेट, 390। अझ ढ्वाङ हेर नि, ढ्वाङ बा हु डुक झिकाल नि, डुक झिकाल। चिसो भएर त फेरि हान त लियो। तैँले टोकेको के हो? अहिले पछि आएर चल्छु म, अहिले सफारी ड्रेसमा छु। ल ल साथी, ओइ म त लौ दस यहाँ आऊ न। होइन यो बाहिर लगा न, बाहिर लगा पहिला। क्लचमा त क्लच। ओइ ओइ दोस भयो। अब कहाँबाट जानु खोइ? डुङ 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 डुङ। पुस्ने खोइ त्यहीँतिर होला बाउको। ए यहाँ छ, यहाँ छ, आउँछु अहिले, उतैबाट आउँछु। खै के गर्ने हो, जाँदिनँ होला। भ्यायो भने जान्छु मामु, भ्यायो भने आउँछु म। ल भ्यायो भने आउँछु भने क्या, भ्यायो भने आउँछु भने क्या, भ्यायो भने। ओइ ल हामी चाहिँ अब निस्किन लागेको गोर्खा फ्लो। हामी चाहिँ अब निस्किसक्यौँ पवन दाइको घरबाट नि। ल हेर डुक 390। अब पत्ताउँछ क्या, बुलेट भाग्दैन मलाई थाहा छ। वा 390 कुदेको रे डुकले त, डुकहरूलाई कहाँ सक्नु हौ हेत्तेरिकी। दामी दामी दामी, सर्टै सर्ट, सर्टै सर्ट, सर्ट सर्ट सर्ट। म त मेरो जिन्दगी देखेर विरक्त लागेर नि कसरी कुदाउने होला। जय भगवान् रक्षा गर्नु, राम सीता राम राम सीता। यो चाहिँ हाम्रो मन्दिर हो क्या। Ride start. Hurray. हामी चाहिँ अब चिया सिया खाएर मस्त फेरि रेडी भएर निस्किनु लागेको। चट्ट चट्ट चट्ट। यहाँ हाम्रो बाइकको लाइनअप यो हो नि त, बाइकको लाइनअप। ड्याम बुलेट 350, 390, 200। यो चाहिँ धेरै खाल्टोमा परेर अब नम्बर प्लेटै कुचिसक्यो यार। हामी चाहिँ यो ठ्याक्कै कहाँ बजारमा छौँ भनेपछि बजारको नामै थाहा भएन क्या। क्या बवाल भ्यू देखिरहेको छ क्या उता हेर न, हिमाल। क्यामेराबाट देखाएको छैन होला, तर हाम्रो चाहिँ बवाल। यो हेर न, यो भ्यू हेर न यार, भ्यू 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 हेर, भ्यूमा यो हेर, वाह यो पोजिसन बवाल छ क्या। अरू भन्दा नि मान्छे पोजिसन हेर्नुपर्छ क्या बाइकको। म अरूले जेसै गरोस् होइन, म चाहिँ पोजिसन हेर्छु है बाइकको। पोजिसन चाहिँ मलाई बवाल बवाल लाग्छ क्या। अनि पो हल्का जेन्टलम्यान देखिन्छ नि त, जेन्टलम्यान। यो सुन्नु, यो सुन्न भए हो, यो यो सुन्नु भए यो सपना हो क्या, कतिजनाको त सपना हो क्या दोस्त, यसरी मोडिफाइड गरेर केटाहरूसँग राइड जाने होइन। बिस्तारै बिस्तारै भइहाल्छ नि, हतार गर्नु हुँदैन। हामी पनि त के हो र, हामी पनि त दाईहरू दाई साथीहरू भयो त चम्क्यो होइन त दोस्त। साथीभाइहरू बनाउनु पर्छ, तर पर्दा साथ दिनेहरू मेरो त हल्का दाईहरू साथीहरू सबै पर्दा साथ दिनेहरू चाहिँ साथमा सबै को छैन, सबै छ, प्लम्बरदेखि लिएर डक्टरसम्म छ हो साथीहरू। कस्तो दामी क्या यस्तो यस्तो भ्यूमा होइन, म त भने भने गर्छु क्या, बुझेन। मलाई त बवाल बवाल मेरो, म यहाँ व्यक्त गर्न सक्दिनँ होला, तर म लास्ट लास्ट रमाइरहेको छु क्या। यस्तो दामी भ्यूमा अझ तिनजना भाइ दाईहरू मस्त 390, एउटा हातमा बुलेट अर्को हातमा डुक, यस्तो त आमामा अनसर्टेन प्लान हो क्या। जाने जाने चाहिँ भन्दै थियौँ तर अन्त फेरि हल्का चलबल त दिनु परिहाल्यो मोडिफाई भएपछि। कसमा हो त्यो त। अनि यो तातो छ, यसलाई पहिल्यै उस गरौँ, ठेगाना लगाउँ न। त्यो त त्यत्तिकै त्यत्तिकै भयो नि, लगिदिइहाल्छु नि म। कसरी लग्नु त सबै, त्यही पो टेन्सन त। ला कस्तो भइहाल्यो तातो यार। यहाँको झरेछ क्या।
लागिसकेको
के पविन दाइ? त्यही त
हात्या कि झरे मात्र
झऱ्या, नट झऱ्या, यो नट झऱ्या
यहाँ अघि नै थिएन नि त्यहाँको नट स्टार्टिङदेखि नै।
हो र। उयो यहाँ कहाँ नट हुन्छ क्या दोस्त,
बस्छ।
बस्दैन होला पविन दाइ। अगाडि वर्कसप छ होला नि होइन?
म त यसले मात्र अड्काएर लिएर आइज, यसले कसरी हालेछ साइलेन्सर भनेर बसिरहेको।
अयो कन्टेन्ट कन्टेन्ट। त्यहाँ त उता त ट्राफिक छ। यसलाई यो व्यवस्था चाहिँ गरौँ न एक ठाउँमा यता झुन्डाएर होइन, अगाडि वर्कसपसँग चाहिँ पुगौँ न। नाइटीमा बब्बाल फाल्छ क्या यसले मान्छे, बब्बाल कन्ट्रोल चाहिन्छ।
बढाएर दोस्त।
101, 107, 113, 115,
भयो क्या?
112, 17, 18, 20, 23, 25, 30। अयो ओइ दस बिस्तारै दस। ल
कानको गाडी
अयो यस्तो हो क्या पावर भनेको, यसरी बुझ्नुपर्छ क्या।
आउँदा चलाउँछु ल यो
यहीँ होइन बाइक हाले, ऊ यहीँ छ, ऊ यहीँ।
नाकबाट झन्डै ब्लड आएको चिन्नु त्यस्तो चिन्दो यार, त्यस्तो नगर न मुजीमा
ल चलाउने 390।
मुजी हेर त कस्तो मुजी पागल बनाइदिएर आउला। तँ बेकार हेरेर नलागेको जस्तो भयो नि त मलाई
मैले भने हो हेलमेट लाऊ भनेर हावा हान्छ भनेर भने हो,
आम्मामामामामा म अगाडि कुदाउँछु, तिमी भिडियो बनाऊ ल। आगो निस्किन्छ त लामो
अनि आगो निस्किहाल्छ नि दोस्त।
कुराले त आगो निकाल्छ त बेला बेला। कस्तो घाम।
के भन्नु गाह्रो छ। हामी चाहिँ अब लगभग लगभग पुग्नु लागिसक्यो दरबार, अब यस्तै 2 किलोमिटर जति होला। यहीँबाट पाउनु दाइ?
रिसोर्ट पनि माथि हो त।
अँ दोस्त माथि नै हो। हामी चाहिँ अब नुवाकोट दरबारतर्फ लाग्दैछौँ कि उतै गएर भेट्नुपर्छ यार। ग्रोबोमा पनि चार्ज छैन, ब्याट्री बोकेको छु तर पनि खोइ तातोले होला ब्याट्री नै खपेको छैन क्या।
त्यो सिधामा त्यो गाडीमा चलाउनु
अनि अझै कुदाउँदा तपाईँ त झन् कुदाउँछ त नि, कुदाउनै छोड्छ नि त।
कुदाएकै छैन अझ।
ए कुदाएको भएर बिहान डुब कुदाउँदै आउने भयो।
हामी चाहिँ नुवाकोट दरबारमा view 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 view, this is call view.
त्यसपछि त हो सिधै अहिले बाइक चलाउने।
त्यही त पागल,
तँलाई नि फेरि वान गरिदिन्छ नि। यो पनि भएको छ ल, फ्याट्टै गयो भने फेरि टेन्सन हुन्छ।
जे पनि भाँचिदिने हो कि।
जे भने त बस्दिनँ।
ल यो भिडियो यतै एन्ड गर्छु। होप you like, मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला।
लाइक सेयर एन्ड सब्सक्राइब मेरो साथीको च्यानलमा दामी।
टक्क लगाएर
यसमा 1K views जानु पऱ्यो है।
मस्त हो मस्त, यस्तो कन्टेन्टहरू छ है।
अनि बाइक कुदाएर च्यासिस नै गएको छ, बाइक कुदाएर च्यासिस।
नेक्स्ट भिडियो आउँछ।
यहीँ।